So guys, welcome back to base improvement class. आजको क्लासमा हामी हेर्नेछौँ ओल्ड मेथड र न्यू मेथडबाट हामीले कसरी एडिसन गर्न सक्छौँ, जोड्न सक्छौँ, सम गर्न सक्छौँ। सबभन्दा पहिला हामी ओल्ड मेथडमा जानेछौँ। सम गर्नका लागि चाहिँ यहाँबाट हामीले क्यारी मेथड भन्छ यसलाई। 5 प्लस 7 कति हुन्छ? 5 प्लस 7 12 हुन्छ है। 12मा 2 यता आउँछ, 1 क्यारीमा जान्छ। त्यसपछि यतातिर 4 प्लस 6 10 प्लस 1 11 हुन्छ, 1 1 12 है। सो यसमा चाहिँ के थियो? 7 5 12 थियो, 2 12को 2 तल आउँछ, 1 क्यारीमा जान्छ अघिल्लोमा है। सो 4 6 10 भयो, 1 जोड्दाखेरि 11 हुन्छ, यो पुरै आउँछ। यसको आन्सर चाहिँ कति भयो तपाईँको? 1 1 2। अब यसमा चाहिँ यो तरिकाबाट हेर्ने हो भने चाहिँ 4 प्लस 6 कति हुन्छ यतातिर? 10 हुन्छ है। 4 प्लस 6 10, 5 प्लस 7 कति हुन्छ? 12। एक छोडेर यताबाट लेख्ने है। 5 प्लस 7 कति हुन्छ? 12 हुन्छ। एक छोडेर यताबाट लेख्ने, यताबाट जोड्ने, 1 1 हुन्छ, यो 1 हुन्छ, यो 2 हुन्छ है। सो यतातिर हेर्ने यो पनि सेम छ है, एउटा छोडेर तपाईँ लेख्न सक्नुहुन्छ। र एउटा इक्जाम्पल नभएर हामी अरू पनि ट्राई गरौँ है, यो ट्रिक कतिको लागि काम गर्छ भनेर है। सो नेक्स्ट इक्जाम्पल हामीले एउटा अर्को इक्जाम्पल लगाउनेछौँ है। सो यो चाहिँ अब सिम्पल यसैको लागि काम गर्छ कि अरू पनि ट्रिक छन् भन्ने छ भने चाहिँ अरू पनि हामी हेर्नेछौँ है। एउटा ग्याप छोडेर गर्ने हो यतातिर है, यता लेफ्ट उता राइटबाट लेफ्ट गर्ने ओल्डमा, यता लेफ्टबाट राइट गर्ने है, यति फरक छ। अलि ठुलो गर्ने है, अलि ठुलो गर्छौँ हामी, चेक गर्छौँ सबैलाई काम गर्छ गर्दैन, यो छ है। सो सेम नम्बरलाई हामी गर्छौँ किनभने रिजल्ट हामीलाई चाहिँ सेम चाहिएको छ है, किनभने चाहिँ हामीलाई रिजल्टहरू सेम चाहिएको छ, हामीसँग दुईवटा मेथड छ। सो यता चाहिँ हामीले के गर्छौँ भने चाहिँ यसलाई चाहिँ लेफ्टबाट सुरु गर्छौँ, यता चाहिँ हामीले चाहिँ राइटबाट सुरु गर्छौँ है। हाम्रो पुरानो हामीले के गर्छौँ, राइटबाट सुरु गर्छौँ। 7 प्लस 5लाई जोड्ने हो भने कति हुन्छ? 12 हुन्छ। 12मा ब्याक साइडमा जो हुन्छ 12मा बाहिर पछाडिको 2 तल आउँछ, अगाडिको 1 क्यारीमा जान्छ। सो 4 प्लस 7, 7 प्लस 4 11, 11 प्लस 1 कति हुन्छ? तिनलाई जोड्ने हो भने कति हुन्छ? फेरि 12 हुन्छ, फेरि 2 यता आउँछ, 1 फेरि क्यारीमा जान्छ। 8 प्लस 6 14 हुन्छ, 14 प्लस 1 15 हुन्छ। यसको आन्सर चाहिँ तपाईँको 1522 आउँछ है। यसलाई तपाईँले दोबारा पनि चेक गर्न सक्नुहुन्छ है। 7 5 12 क्यारी 1, 7 4 11 1 12 क्यारी 1, 8 2 14 1 15 है, यस्तो हुन्छ। अब यसलाई चाहिँ हामीले राइटबाट लेफ्टतिर जोड्यौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले सो के गर्छौँ, लेफ्ट टु राइट जोड्छौँ। र यसलाई पनि हामीले राम्रो तरिकाबाट क्यारीमा कसरी सम्झिने भन्ने चाहिँ यसलाई फेरि यसलाई पनि बताउँछु, don't worry. So यसलाई चाहिँ हामी लेफ्ट यताबाट गरौँ। 6 प्लस 8 कति हुन्छ? 8 6 14 हुन्छ है। त्यसपछि 4 प्लस 7 कति हुन्छ? 11 हुन्छ। एउटा छोडेर गर्ने है, एउटा छोड्ने यतातिर है, एउटा छोड्दै जाने, लेफ्टबाट हामी सिफ्ट हुँदैछौँ है। त्यसपछि यसलाई पनि छोड्ने हो। अनि 7 प्लस 5 कति हुन्छ? 12 हुन्छ। यसलाई गर्ने, 1को 1 यहाँ राखिदिने, 4 प्लस 1 5 हुन्छ, अनि 1 प्लस 1 2 हुन्छ, अनि 2 हुन्छ। सो गाइस यो काम गर्दैछ है, हेर्नुहोस् त यो पनि काम गर्दैछ, धेरैलाई आउँदैन है। यता हामीले के गर्छौँ, लेफ्टबाट जोड्दै जान्छौँ, जति जोड्यो यहाँ लेख्छौँ, फेरि अर्को जोड्दाखेरि चाहिँ एउटा एउटा यसको तल खाली राख्छौँ, यहाँबाट सुरु गर्छौँ, सेकेन्ड नम्बरदेखि सुरु गर्छौँ। तेस्रो गर्दाखेरि फेरि यसलाई पनि खाली राख्छौँ, तेस्रो नम्बर तेस्रोबाट सुरु गर्छौँ, यसलाई यहाँबाट सुरु गर्छौँ है। सो यो तरिकाबाट चाहिँ हामीसँग दुईवटा मेथड छन्, यो तरिकाबाट तपाईँहरूले एडिसन गर्न सक्नुहुन्छ। र जसले पुरानो मेथडबाट पनि एडिसन गरिरहेको छ त्यसलाई पनि थोडा बहुत है, यसलाई पनि क्यारीवाला धेरैलाई आउँदैन है, क्यारीवालालाई चाहिँ हामीले चाहिँ अलिक अलग तरिकाले लगेर जान्छौँ है। मेथड हामीले दुइटै बताइदियौँ तपाईँहरूको लागि। सो यतातिर चाहिँ हामीले चाहिँ यसलाई फेरि क्यारीवालालाई चाहिँ एउटा अलग तरिकाले हामी सम्झाउँछौँ है। सो एउटा सिम्पलबाट सुरु गर्छौँ हामीले, 6 प्लस 5, 6 प्लस 5बाट सुरु गर्छौँ। अब क्यारीवाला धेरैलाई आउँदैन है। 5 प्लस 5 कति हुन्छ गाइस? 10 हुन्छ, बाहिर 10 लेख्ने। 5 प्लस 5 कति हुन्छ? 10 हुन्छ है। यतातिर के गर्छौँ, लास्टवाला जो डिजिट हुन्छ यसलाई तल लेख्छौँ र फर्स्टवाला क्यारीमा जान्छ अघिल्लो अङ्कमा है। जस्तो यिन दुईलाई जोड्दैछौँ भने, यिन दुईलाई जोड्दैछौँ भने चाहिँ यिन दुईवटा अङ्क आउँछन्, ब्याक साइडको हामीले यहाँ लेख्छौँ र फर्स्टवाला जो डिजिट हुन्छ त्यसलाई हामी चाहिँ अघिल्लोमा जोड्छौँ क्यारीमा, त्यसको माथिको है। यो जो 1 छ कहाँ गयो, यसको माथिको। अनि 6 प्लस 6 कति हुन्छ? 12 हुन्छ। 12 प्लस यो माथि जो 1 छ यसलाई जोड्दाखेरि 13 हुन्छ, लास्टमा पुरै लेख्नुपर्छ 130 है। यसलाई चाहिँ हामीले चाहिँ न्यू मेथड्सबाट या यो तरिकाले गर्ने हो भने चाहिँ अहिले नयाँ मोडर्न तरिकाले मैले अहिले बताएँ, फेरि यसलाई पनि हामी गरिदिन्छौँ लास्टमा है। सो किनभने चाहिँ तपाईँहरूलाई म टार्गेट पनि दिनेछु है। 6 5 6 5 मैले के भने यसलाई चाहिँ हामी चाहिँ लेफ्टबाट राइटतिर लगेर जान्छौँ, पहिला यसलाई जोड्छौँ है।
6 प्लस 6 कति हुन्छ गाइस? 12 हुन्छ है, 12 हुन्छ। अब नेक्स्ट डिजिट जोड्नुको लागि यसको तल यस्तो गर्ने, 5 प्लस 5 कति हुन्छ? 10 गर्ने, यसो जोड्ने, फेरि यसलाई जोड्ने, 1 को 1, 2 प्लस 1 3, 0। यो र यो दुइटैमा के आयो आन्सर? दुइटैमा सेम आयो। सो अब तपाईँहरूको लागि चाहिँ हामी टास्क दिन्छौँ डेली। यो बेस इम्प्रुभमेन्ट क्लास हो है, यो सबैको लागि हो जसलाई आउँदैन बेसिकहरू है। यस्तो होइन कि कुनै कुनै क्लास पर्टिकुलर छैन यसलाई, यसमा सबै चिज आउनेछन् है बेस इम्प्रुभमेन्टभित्र है। स्पेसिफिक क्लासहरू पनि छ, तर अहिलेको लागि चाहिँ बेस इम्प्रुभमेन्ट जसको बेस बनेको छैन उसको लागि छ। टास्क छ तपाईँहरूको लागि चाहिँ, सबैले टास्क गर्दै रहने है। 7 8 9 6 8 9, यसलाई चाहिँ दुइटै मेथडबाट गर्ने है। सो 6 4 5 7 4 5 है, त्यसपछि 6 6 7 6 6 7 है। यसलाई यो टास्क हो, होमवर्क हो है गाइस, फ्री छ है अनलाइन क्लासहरू अहिले। 8 8 4, यसलाई चाहिँ यो चारवटा चाहिँ गरेर ल्याउने है। जस्तो छ ट्युसन जहाँ पढ्नुहुन्छ यहाँ चाहिँ मैले घरैबाट गरिदिनु लागेको छु मेरो टाइमका हिसाबले चाहिँ। सो सबै ट्रिक्सहरू तपाईँलाई सिक्ने मौका मिल्नेछ। मैले एडिसन बताइदिएँ, अलि फरक छ। ओल्डमा चाहिँ तपाईँ के गर्छ भने चाहिँ यता हामीले चाहिँ राइटबाट लेफ्टतिर जोड्दै जान्छौँ, यता लेफ्टबाट राइटतिर जोड्दै जान्छौँ है, यति फरक छ है। पहिलोमा चाहिँ दायाँदेखि बायाँतिर जोड्दै जाने, सेकेन्डमा चाहिँ बायाँदेखि दायाँतिर है। हामी यहाँदेखि सुरु गर्छौँ, यसमा हामीले दायाँदेखि सुरु गर्छौँ। यसलाई जति हुन्छ सेयर पनि गर्नु होला है। बेस इम्प्रुभमेन्ट क्लास हो चाहिँ यो एडिसन फर्स्ट भनेको हाम्रो एडिसनबाट सुरु गऱ्यो।